हेलो एभ्रिवान, हामी 4 महिना पार गरेर 5 महिनामा आएको छौँ। 16 हप्ता सकिएर 17 हप्ता सुरु भयो। यसमा हामीले यस महिनामा गरिने सावधानी, खानपिनका कुराहरू गर्दछौँ। यस भिडियोलाई मैले पार्ट 1 र पार्ट 2 गरेर दुईटा भिडियो बनाउने छु, किनकि तपाईहरू धेरै लामो भिडियो भयो भने पनि हेर्नुहुन्न। त्यसकारण चाहिँ अर्को भिडियोमा चाहिँ 5 महिनामा हामीले के के खानपिन खानुपर्छ भन्ने कुरा चाहिँ म अर्को भिडियोमा पार्ट 2 मा ल्याउने छु, हेर्दै गर्नुहोला। हेलो फ्रेन्ड्स, स्वागत छ प्रेग्नेन्सी टिप्स विथ सरुमा। यस महिनामा जो महिला हाई रिस्क हुनुहुन्छ, जुन महिलाको वेट बढी छ, कसैको घरमा कुनै समस्याका साथ बच्चा जन्मिएको छ भने हामीले चेक गर्न यो सही टाइम हो। धेरै महिलाहरूमा सुरुमा नदेखिए 19 हप्तामा आएर या 20 हप्तामा आएर कुनै हाई रिस्कहरू लिएर जाँदै हुनुहुन्छ भने डाक्टरले तपाईलाई सिधै क्वाड्रुपल मार्कर गर्न सल्लाह दिनुहुन्छ। त्यसैले 16 र 20 हप्तासम्म यो समय हुन्छ तपाईको बच्चालाई कुनै समस्या छ कि छैन भनेर चेक गर्नलाई, र 16 हप्ताबाट एम्नियोटिक फ्लुइड पनि चेक गर्दछौँ। अब कुरा गरौँ नर्मल प्रेग्नेन्सी महिलाहरूको बारेमा। कुनै समस्या छैन, कुनै हाई रिस्क छैन, 16 हप्तादेखि 20 हप्तासम्म तपाईको पेट अझ मजाले देख्न सकिन्छ। मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ, चौथो महिनामा हड्डीबाट बाहिर आएको हुन्छ, हल्का तल्लो पेट बढेको देख्न सकिन्छ। पातलो महिलाहरूमा अझै पनि देख्न सकिँदैन, तर डाक्टरले पेटमा छाम्दा महसुस भने गर्न सक्नुहुन्छ। 20 हप्तासम्ममा तपाईको पेट नाभिसम्म आइपुग्दछ र पातलो महिलाहरूमा बल्ल तल पेट बढेको देख्न सकिन्छ। यस बेला बस्दा पनि र उभिँदा पनि पेट राम्रोसँग देख्न सकिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा 8 देखि 20 हप्तामा एनोमली स्क्यान गर्न आवश्यक छ, अर्थात् लेभल 2 स्क्यान गर्न आवश्यक छ। लेभल 2 स्क्यान एनोमली स्क्यान किन आवश्यक छ भन्दा 95% बच्चाहरूमा कुनै समस्या देखिन सक्दछ। त्यो समस्या यस हप्तामा स्पष्टसँगले देखिन सकिन्छ। 20 हप्ताभन्दा अगाडि यसकारण गरिन्छ किनकि 20 हप्ताभन्दा पछाडि एबर्सन एलाउड छैन। जस्तै बच्चाको टाउको बनेको छैन, आधा टाउको मात्रै बनेको छ, यस्तो अवस्थामा हामी एबर्सन गर्न सल्लाह दिन्छौँ। नर्मल बच्चा छ भने पनि तपाईले
एनोमली स्क्यान गर्न आवश्यक छ।
कुनै पनि समस्या छ भने पनि समाधानको उपायहरू हामी हजुरलाई बताउनेछौँ। अब बच्चामा के चेन्ज आउँछ भन्दा बच्चा ठुलो हुँदै गइरहेको छ, हात खुट्टाहरू स्ट्रङ हुँदैछन्। अब यति स्ट्रङ भएको छ कि उसले किक हान्न थाल्दछ। 8-9 महिनाबाटै नै बच्चाले हलचल गर्न थाल्दछ। तपाईलाई फिल हुन्छ अब 5 महिनाबाट, किनकि अब हात खुट्टाहरू स्ट्रङ भएका हुन्छन्। उसको शरीरमा भएको सानो सानो रौँहरू, जस्तो बच्चा जन्मिँदा नरम नरम रौँहरू हुन्छन्, त्यो रौँहरू थोरै थोरै गरेर 5 महिनाबाट निस्कन थाल्दछ। यही महिनाबाट तपाईलाई हर्टबर्न सुरु हुन्छ। धेरै पेसेन्टहरूले घाँटीमा पोले जस्तो फिल हुन्छ भनेर भन्नुहुन्छ। यसको कारण हो ल्यानुगो। एक त ग्यास बन्दछ, तपाईको फुड पाइप त्यसै दबिएको हुन्छ। यदि तपाईले पिरो खानेकुरा खानुभएको छ भने सबै खानेकुराहरूको ग्यास माथि आउँदछ, त्यसैले तपाईको फुड पाइप जलिरहेको हुन्छ। अर्थात् बच्चाको रौँहरू पनि सर्कुलेसनमा आएर हल्का हार्टबर्न गराउँदछ या त्यसले पनि पोल्न सक्दछ। साथै यस महिनामा के के डाइटमा लिन आवश्यक छ पार्ट 2 भिडियोमा ल्याउने नै छु। प्रेग्नेन्सी टिप्स विथ सरू हेर्दै गर्नुहोला। राम्रो लागे लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। तपाईको प्रेग्नेन्सी स्वस्थ रहोस् भन्दै म सरू बिदा हुन चाहन्छु। धन्यवाद।